हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कोशी क्षेत्रलाई वासस्थान बनाएको अर्नाले अब चितवनको भ्रमण गर्ने पक्का भएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षमा रमाइरहेका 400 बढी अर्ना मध्ये 5वटा भालेसहित 20 को टोलीले अब चितवन राष्ट्रिय निकुञ्जलाई आफ्नो नयाँ वासस्थान बनाउने भएका छन्। यता अर्ना ल्याउँदै गर्दा कोशीटप्पुमा भने चितवनको गैडा पठाउनु पर्ने माग पनि उठ्न थालेको छ। एक रिपोर्ट।
दुर्लभ वन्यजन्तु अर्नाको संरक्षित क्षेत्र कोशीटप्पु वन्यजन्तु आरक्षको पथरी पोस्टमा बुधबार बेग्लै चहलपहल देखियो। 3वटा ट्रक र एउटा डोजर सहित नौला मान्छेहरू देखेपछि स्थानीयवासी उत्साहका साथ जम्मा भए। त्यहाँ चितवन राष्ट्रिय निकुञ्जको एक टोली अर्ना लिन पुगेको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलको निर्देशनसँगै प्राविधिक र पशु चिकित्सक सहितको 60 जनाको टोली 5वटा हात्तीमा अर्नाको खोजीमा निस्कियो। निकुञ्ज प्रमुख कणेलले प्रफुल्लित हुँदै भन्नुभयो, दुर्लभ एकसिंगे गैडा र पाटेबाघका लागि प्रख्यात चितवनमा अब अर्ना समेत देखिनेछ।
जहाँबाट चाहिँ प्रतिनिधित्व गरेको भए पनि हामीले राज्यको राष्ट्रको चाहिँ एउटा प्रतिनिधित्व गरेका छौँ।
पशु चिकित्सकको टोलीले अर्नालाई बेहोस बनाएर नियन्त्रण गर्न डार्ट गनमा औषधि भरेर टोली पहिलो अर्ना नियन्त्रणमा लिन सफल भयो। यो अर्ना करिब 3 वर्षको अर्धवयस्क पोथी थियो। पहिलो चरणमा भने बिहिबार 3वटा अर्ना लगिँदैछ। लगिएका अर्ना शुक्रबार निकुञ्जको पूर्वीय सेक्टर पदमपुरमा सार्वजनिक गर्ने कार्यक्रम छ। अर्ना राख्न चौरा स्थित पुरानो पदमपुर क्षेत्रमा 30 हेक्टर क्षेत्रफलमा तारबारले घेरिएको छ। यता दुर्लभ एकसिंगे गैडा अब कोशी टप्पुलाई समेत दिन स्थानीय संरक्षणकर्मीले माग गरेका छन्। चितवनमा पहिलोपटक कोशीबाट अर्ना स्थानान्तरण सुरुवात कार्यक्रममा स्थानीय अगुवा संरक्षणकर्मीहरूले ठूलो विरोधको बावजुद सुनसरीले चितवनलाई अर्ना दिएको भन्दै गैडाको लागि वातावरण अनुकूल भएकोले गैडा दिनुपर्ने उनीहरूले दावी गरे। 175 वर्ग किलोमिटरमा फैलिएको कोशी टप्पुमा अहिले 432 अर्ना छन्। डल्फिन 11वटा छन् भने गोही 7वटा र गिद्ध 250 भन्दा बढी छन्। अब कोशीमा गैडा पनि थपिए यसको आकर्षणमा सौन्दर्य थपिने लगभग निश्चित छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट राजेन्द्र आचार्यको रिपोर्ट।